ला तोङबाहरू पुरा बनाउँदैछ। ओ गोल खेल्न थालिसक्यो यार। उकालो पनि यस्तो उकालो छ, ओह्रालो पनि यस्तो ओह्रालो छ। लडो। दबाई देखाउन लागेको चाहिँ खाइहाल्नु पऱ्यो भनेर। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome to Jharna Chamling YouTube channel. New day new vlog साथीहरू। अनि अगाडिको भ्लग कतिको हेर्नुभयो, I hope हेर्नुभयो होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ गोकुले सेकेन्ड कप अरे। त्यो चाहिँ गोकुले भन्ने ठाउँ पनि छ केराबारीमा, तर म चाहिँ गएको छैन अहिलेसम्म। मेरो चाहिँ फर the first time होइन साथीहरू। अनि त्यहाँनिर चाहिँ फुटबल भएको छ अनि आज चाहिँ फाइनल हो। अस्तिदेखि बहिनीहरू चाहिँ गइरहेको थियो, म चाहिँ गएको थिइनँ। म चाहिँ फाइनलमा जान्छु जान्छु भनेर सोचिरहेको थिएँ क्या। सो आज फाइनलै फाइनल हो। अनि हाम्रो चाहिँ अटो आइसक्यो। बाटो त मरद छ कि क्या हौ। ए, यहीँदेखि सुरु भयो त हौ मान्छेहरू त। अनि आमा, बाइकहरू त टन्नै राखेको रहेछ हौ। लु लागि पऱ्यो, यो डाँडा चढेर पुग्नु पर्ने रे। मेरो चाहिँ फर्स्टचोटि हो गाइजहरू। हिँडे लागि परे। डाँडा हेर्नु पर मान्छेहरू आयो, झर्दैछ मान्छेहरू। हामी यहाँ परदेखि होइन भिड चढेर यतादेखि आएर यिनीहरू त हिँडिसक्यो त। लु पर्ख न, मलाई डर लाग्छ जङ्गलमा। आम्मा, म साथी यस्तो उकालो चढेर गोल हेर्न आउनुपर्ने। म त फर्स्टचोटि डाँडा चढेर यो ठाउँ गोल हेर्न आएको। यो चौरी छ भन्ने चाहिँ मैले धेरै सुनेको थिएँ, तर फर्स्टचोटि आउँदैछु। यिनीहरू त हिँड्ने कोही गर्छ त नि। मान्छे आउँदैछ। आ गल्यौ, हिँड हिँड, ठेल्दै हिँड्दैछु म। यत्रो जराले अड्काइरहेछ। यो भिड जाँदाखेरि यो रुख पनि गएको रहेछ। कसम साथीहरू, मबाट यो उकालो हिँड्ने चाहिँ काम चाहिँ साह्रो हुँदैन। आया, उकालोमा त हिँड्ने काम पनि हुँदैन मबाट। कपाल पसिनाले चिपेक्क पारिदिइसक्यो, मैले यहाँ बाँधिरहेको छु क्या। एकैछिनको लागि चौरी गएपछि खोल्छु। आया, मर्नु लाग्यो। उकालो पनि यस्तो उकालो छ, ओह्रालो पनि यस्तो ओह्रालो छ। फर्स्टचोटि आएको यो डाँडा, यो गोल हेर्नु। आज फाइनल डान्स डान्स सबै हुँदै होला नि। 50,000को गेम होइन फर्स्ट प्राइजलाई। आया, फाइनलमा चाहिँ सतीसाले भर्सेस डागी छ है। ओ डागीको हेर्छ, क्लबको नाम चाहिँ के अरे? मामा भान्जा क्लब अरे। तर यहाँ दालचोककोहरू छ क्या डागीको। अनि सतीसाले भने चाहिँ उता अस्ति गएको थियो नि, मेरो एक्सको गाउँमा गएर चटपटे पानीपुरी खायो वाला त्यो गाउँको है। अनि त्यो एक्सको गाउँमा गएर चटपटे पानीपुरी खायो भनेको थियो नि, मान्छेहरूले पुरै भ्लग हेरेन है क्या हो। मेरो एक्स भन्दैछ साथीहरू, मेरो होइन, यो टुकीको एक्सको भनेको मैले कुरा। फुल भ्लगै हेर्नुहुन्न। अफ कमेन्ट देखिरहेको थिएँ खै के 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 वालाहरू। यस्तो छ जङ्गल चाहिँ। टुकी के भन्नु चाहन्छौ? भन न, केही भनिदेऊ न यार, भन न हौ बहिनी। ए यस्तो जङ्गलको बिचै बिचमा गोल हेर्नु आइरहेको छु। अच्छा हिलो पनि रहेछ फेरि। गोल हेर्नुलाई नि कता कता आउनु परेको नि। हिलो चौरी त यस्तो पो रहेछ हौ। आमामा, मान्छेहरू हेर्न किराइसकेको त। मिनी मेलै रहेछ साँच्चीकै। आमामा, मान्छे त के धेरै हो नि साँच्चीकै। ओइ हेर्न यो लिम्बूहरूको पुरा है। ला तोङबाहरू पुरा बनाउँदैछ।
थालिसक्यो यार। अनि आउँछ लु जाउँ। जे होस् यताको लिम्बुनी बोजूहरूले गर्नुभएको रहेछ यतिको। हामी चाहिँ यहाँनिर पानी खान आइरहेको छौँ। यहाँ आउन यार नानी।
काली माता देखिरहेको
देखेको छैन यस्तो गोरी त कपाल देखाउन।
साथीहरू, मैले चाहिँ स्टार्ट गरेको हेर्नु।
स्टार्ट गरेको हेर्नु अरे उहाँ। हजुर। यार, यो के गर्यो तिमीले? माथि सार्यौ? ल एकछिन देखाउ त, एकछिन देखाउ न। ल यहाँ चाहिँ पानी रहेछ कि कस्तो भिड क्या। के चाहिँ?
त्यो मुनि त्यो सियो गाडीको चप्पल।
ए कतिजना भाइहरू लडिसक्यो। ल हिलो फेरि। साथीहरू गेम चाहिँ सुरु भएछ कि हिलो चाहिँ फेरि यस्तो रहेछ क्या फेरि। सुट पनि हाने अनुसार लाग्दैन होला हौ।
कसलाई हान्यो? ला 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 ला, नो नो नो।
ल
काली। जहिले दिन त त्यो सोध्ने कुरा हो।
कुन टिम तिमीहरू?
यहाँ हाम्रो कति हाम्रो राम्रो राम्रो दाजुहरू हुनुहुन्छ।
नाम भन न त छिटो। हामी चाहिँ सतीसाले टिम है साथीहरू, 2 गोल लगाइसक्यो सतीसालेले। गोल यता हुँदैछ, उतापट्टि फुच्चे भाइहरू अहिलेको 15-16 वर्षकोहरू झन्डै फाइट परेको ग्याङ फाइट।
फाइट परिसकेको हौ, छुटाउने चाहिँ लगाएको।
ए फाइट पनि परिसकेर यहाँको आयोजकहरूले छुट्याएर फेरि अब एकछिनमा कति भर्खर गेम सुरु हुँदैछ, एकछिनमा फेरि प्याक्राको कुनै कुनातिर परेको हुनसक्छ। डर मर्छ फुच्चा फुच्चीलाई कहाँ यत्रो जोस आएको हौ। फाइट क्या फाइट, यता गेम हुँदैछ उहाँ कुनातिर फाइट खेल्दै रहेछ, आयोजकहरूले छुट्यायो। अनि
नो गोल। यस।
हाम्रो बलदेवा भाइ खतरा छ लडो।
आजको यस फाइनल खेलको अतिरिक्त समय 30 मिनट थप भएको कुराको जानकारी गराउन चाहन्छु।
तर दाइले कस्तो राम्रो रोकिदिएको थियो यार। सेट।
त्यसै गरी अहिलेसम्मको खेल स्कोर सतीसाले स्पोर्टिङ क्लब 2 र मामा भान्जा एफसी 1।
यहाँ त सबै अनि मामा भान्जाको पो रहेछ त।
गराउन लु ह्यान्डबल भन्दै सतीसालेलाई पेनाल्टी फेरि। साथीहरू 1 गोल लगाए है मामा भान्जा क्लबले पनि। सो 2 सतीसाले 1 मामा भान्जा। फाइटै पर्ला जस्तो भयो
हान्ने मान्छे बोल्यो, हान्ने मान्छे बोल्यो भने गोलै छैन हौ।
त्यो। अन्त म पनि खै अलिक नभएको नभएको दिएको थियो, फेरि गोल दियो अरे हौ।
त्यहाँ कस्तो भित्र छिराएको भएन भन्छौ?
होइन तर रेखामै छुएको थियो क्या, यस्तो भयो क्या साथीहरू। यो पोलमा ठ्याक्क माथिबाट लाग्यो भने भुइँमा त्यो रेखामा खस्यो कि यता ब्याक भएर आयो आयो फेरि एउटा टिमले गोल दियो अरे।
साथीहरू छिरेको थियो क्या, छिरेको थियो।
सतीसालेलाई जिताउनु के साह्रो हौ, जितेको छ त हौ, नकराउ न, जितेको छ त।
का खेलाडी विकास परिवार, उहाँलाई हामी धेरै धेरै बधाई ज्ञापन गर्न दिन चाहन्छौँ।
Man of the match, man of the match है साथीहरू, सतीसालेले जितिसकेको छ।
आजको यस कार्यक्रम फाइनल खेलको औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि केराबारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री खगेन्द्र निरौलाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यस पुरस्कार वितरण कार्यक्रमबाट बिदा हुन चाहन्छु।
ल
धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। यस हाम्रो दोस्रो यस कार्यक्रममा आउने प्रमुख अतिथि गाउँपालिका अध्यक्षज्यू, त्यस्तै वडा सदस्यहरू र सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण दर्शकहरू, आज हामीहरूले यो दोस्रो।
फोटोसुट रोनाल्डो अरे पुरा फोटोसुट हुँदैछ। यता छ दुईजना चाहिँ, यता छ टुकी। चौरी चाहिँ यस्तो हुँदैछ यहाँ।
ल म जता घुम्यो त्यतै घुम्छु।
ल साथीहरू, हामी चाहिँ घर फर्केको होइन, रात परिसक्यो। पछाडि चाहिँ आज चाहिँ के अरे फाइनल पनि, अनि पुरा डान्सहरू थियो नि त लिम्बूको राईको सबैको। सो पछाडि कराउँदै कराउँदै आउँदैछ कल्चरल ड्रेसमा, हामी चाहिँ लाग्यौँ। ला तल कस्तो लाइट बलेको हेर न, इटरी गरिरहेको छु। हाम्रो प्याकु त हिरो नि भएर हिँड्दैछ कि अगाडि अगाडि।
काकी खोइ अरे।
यस्तो राति राति कहाँ यत्रो डाँडा काँडा गोल हेर्नु गएको भन्छ होला है हामीलाई भ्युवर्सहरूले। हेर्नुहोस् त यहाँ हाम्रो आन्टी बोजू उमेर सबैजना जानुहुन्छ के। ए बाटोमा कति मान्छे छ छ, डराउनु पर्दैन।
अब त आयो।
बोजूहरू खुट्टा धुँदै हुँदो रहेछ, झोलाहरू लानुभएको रहेछ। लड्छ है, लड्छ है। साथीहरू हाम्रो चाहिँ अटो आयो होइन, ल अटो आयो। गाउँको अटो हुनु पनि सजिलो छ, फोन गरेर बोलायो। माथि मामालाई रोकाइदिनु ल, ब्याग छ। साथीहरू गर्मीले यस्तो भइसकेको थियो कि यहाँ टाउको निकालेर बसेको छ, शीतल हुँदैछ। अनि म तिमीलाई हेरी हेरिरहँ, हेरी हेरिरहँ। साथीहरू तिहार आउँदैछ, अब यस्तो डान्स हेर्नु यस्तो मजा लाग्छ मलाई। गाउँतिर ल्याउँछ नि कता कताको डान्स, मलाई हेर्नु मजा लाग्छ कि। हेरिरहँ। अब चाहिँ हामी हाम्रो गाउँ छिरिसक्यौँ, अब घर मात्रै आउन बाँकी छ। साथीहरू आउ जाउको 100 100 रुपियाँ है, लु यहाँ 200 200 उता। ल बाई बाई, टुकी बाई गर नानी, बाई।
बाई छिरेँ भित्र।
साथीहरू यो भ्लग हेर्नुभयो नि, जुन भ्लग अहिले हेर्नुभयो यो भ्लग चाहिँ नेपालमा रिसेन्टली के के भयो, करप्सनको लागि प्रोटेस्ट भयो, कतिजना मान्छेले ज्यान गुमाउनु भयो होइन, त्योभन्दा अगाडिको भ्लग हो। अनि ठिक्कै यो भ्लग हाल्नु पर्यो भनिरहेको थिएँ, अनि नेपालमा के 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 भयो भयो, अनि मलाई मेरो मनले नै मानेन भ्लग हाल्न ओर्न होइन। अनि नेपालमा यस्तो भइरहेछ, अनि कसरी आफ्नो मनले भिडियो हाल्न ओर्न दिन्छ त होइन। अनि अलिक दिन होस् अलिक बार होस्, अनि लाइक शान्त हुन्छ, जे जति भयो लाइक रोकिन्छ, अनि हाल्छु भनेर सोचेको थिएँ। मलाई चाहिँ सन्चो छैन नि त साथीहरू, हिजो एक्कासी बिहान उठ्दाखेरि क्या पुरा जिउ नै तातो भएको, अनि लाइक पुरा टाउको त यस्तो धेरै दुखेको थियो, बक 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 दुखिरहेको थियो क्या, अनि जिउ जिउ सबै काक्राक कुक्रुक भइरहेको थियो। यो मौसम चेन्ज हुने बेला चाहिँ यस्तो हुन्छ अरे, बिरामी हुन्छ अरे, ज्वरो आउँछ अरे भनेर, अनि त्यो भएको थियो। म त हिजो दिउँसो बिहान त सबै सुत्या सुत्दै ओछ्यानमा सुत्या सुत्दै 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 एकैचोटि बेलुका मात्रै निक्लेको थिएँ म त कोठादेखि। अनि आज चाहिँ पुरा घाँटी दुखिरहेछ क्या, थुक निल्दा पनि घाँटी दुखिरहेछ, अनि टन्सिल हुन्छ होला भनेर म चाहिँ अहिले हस्पिटल आइरहेको छु दबाई गर्नको लागि। म चाहिँ अहिले घर आइपुगेको नि त, अनि तपाईँहरूलाई दबाई देखाउन लागेको एउटा, अनि अर्को पनि दिएको छ दुईवटा, अनि यो पनि दिएको छ तिनवटा, अनि सबै बिहान बेलुका बिहान बेलुका छ। अनि यो एउटा चाहिँ 3 टाइम छ क्या। अनि म खाना लागेको अहिले, खाना पनि भर्खर खाएको, म त खाना भोक पनि लाग्दैन, खानु पनि मन लाग्दैन। अनि अरू चाहिँ बिहान बेलुकाको छ, यो चाहिँ बिहान दिउँसो बेलुकाको छ नि त, अनि यो चाहिँ खाइहाल्नु पऱ्यो भनेर।
सबैजनालाई सी you next vlog. अर्को भ्लग आउँदासम्म चाहिँ म निको भएको हुँ ल। Bye bye.